हेलो दर्शक, नमस्ते सबैजनालाई। अहिले चाहिँ ट्याक्कै म ढोरपाटनतिर छु। यो चाहिँ 3 दिने बुकी ट्र्याक, ढोरपाटन बुकी ट्र्याक भनेर चाहिँ आयोजना गरेका थिए बागलुङका साथीहरूले। उक्त ट्र्याकमा चाहिँ भाग लिनको लागि अथवा चाहिँ सहभागी हुनको लागि हामी पनि आएको थियौँ, तर मौसमले अलिकति च्यालेन्ज दिइरहेको छ। बिहानैदेखि मौसम प्रतिकूल छ यहाँनिर, एकदमै पानी परिरहेको छ बिहानैदेखि, सिमसिम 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 सिमसिम। यहाँ घुम्न आउने फोटो खिच्नेहरूको चाहिँ समूह चाहिँ धेरै नै छ। हामी चाहिँ स्पेसल्ली माथि बुकीतिर निस्किने भनेर बुकी ट्र्याकमा आएको, तर के गर्ने, मौसमले अलिकति धोका दिइरहेको छ। हेरौँ कतिसम्म साथ दिन्छ, म तपाईँहरूलाई अपडेट गराउने नै छु। ट्याक्क अहिले चाहिँ म ट्याक्क ढोरपाटनको फाटैमा छु है। ढोरपाटनतिर है, हामी ढोरपाटनतिर छौँ। यो चाहिँ ढोरपाटनको फाँट, पारी देखिएको छेडा चाहिँ देउराली छेडा, त्यसपछि अलिकति यतातिर घरहरू देखिरहेको छ। त्यहाँनिर चाहिँ हो है, के भन्छन् रे, उत्तरङ्गाको 22 धारा के के भन्छ है, कतिवटा धारा छ है, 22 धारा भन्ने सुन्छु कि अरे होइन। पूजा हुने होइन यो जनै पूर्णिमामा एकदमै भव्य ठुलो मेला हुन्छ त्यहाँ। हामी चाहिँ अलिकति यता अर्को साइडतिर छौँ, फाटमा छौँ हामी यहाँ त। साथीहरू कोही पछाडि कोही अगाडि। आमा के गर्दैछ नि? मान्छे डुबेछ नि यार। अड्डा चाहिँ हाम्रो 4 नम्बरको वडा अध्यक्ष अड्डा चुर्लुम्मै भित्र छिरे, चप्पलभित्र रह्यो भन्नु। हत्तेरिका। डुब्छ त पुरै। यता साइडतिर छौँ हामी है। अब चाहिँ हाम्रो यात्रा बुकीतिर हुँदैछ। बुकी ट्रेकको लागि आएको हामी चाहिँ स्पेसल्ली माथि बुकीतिर जान्छौँ। लाइफमा घुम्नुपर्छ है, घुमघाम हुनुपर्छ। पानी यस्तो च्याक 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 कस्तो पानी हो कि आमा आमा। फाँट राम्रो छ तर चाहिँ एकदमै पानी छ कि, हेर्नु त यस्तो पानी छ। माथि डुबिसकेका साथीहरू चप्पलसँग हिँड्ने चाहिँ यहाँ पुरा पोइन्ट माथि हालेर हाम्रो यो बुकी पदयात्रा, ढोरपाटन बुकी पदयात्रामा आउनुभएका साथीहरू अगाडि छन्, कोही कोही पछाडि आउँदै हुनुहुन्छ। अब हाम्रो कार्यक्रम चाहिँ एकैछिन खाना खाएर बुकीतिर चढ्ने कार्यक्रम हुन्छ। मौसमले पनि त्यति साथ दिइरहेको छैन, एकदमै च्यालेन्ज गरिरहेको छ मौसम। बिहानैदेखि लगातार सिमसिम पानी परिरहेको छ। यही हो ढोरपाटनको फाँट। हाम्रो यो ढोरपाटन बुकी ट्रेकको आज पहिलो दिन हामी लाग्दैछौँ, आधा बाटोमा छ। दिनभरि पानीले अलिकति डिस्टर्ब गर्यो, हामी हिँड्दैछौँ। अब पुग्ने चाहिँ कता हो माथि। अगाडि हिँड्दैछ साथीहरू, कोही कोही पछाडि कोही अगाडि। यात्रा चाहिँ जारी नै छ हाम्रो। आजको यो पहिलो क्याम्पमा पुग्न अझ लाग्ला 1-1.5 घन्टा। यस्तो खालको छ हौ साथीहरू। यसरी गइएछ हौ, झोला बोकेछ।
कता आयोजकले टी-सर्ट दिएछ, टी-सर्ट लगाइएको छ, सेतो हिँडेछ हेर। ओहो, पानी पर्न लाग्यो फेरि यार, दिमाग खराब हुन्छ पानी पऱ्यो भने फेरि। झोला छ, झोला माथि रेनकोट। आमामा, बाटोको छेउछाउमा, सरी खोलाको छेउछाउमा जाँदैछौँ हामी। बाटो पनि टक्क लाग्यो, घोडे बाटो एकदम स्पेसल बनाएको छ। आमामा, खोला हेर्नुहोस् न कसरी बगेको छ, छङ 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 गर्ने खहरे खोला। यहाँ भल्सा लाउने केही छैन, सेतो एकदम सङ्लो पानी छ कि। हा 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 हा। हामी जाने चाहिँ माथि कता हो है, औ माथि कुहिरो कता भागेछ, त्यतातिर कतातिर हो जाने सानो होइन। पानी खानु पर्यो। आहा, लेकको चिसो पानीको स्वादै बेग्लै, तागत पनि छ है साथीहरू। आमामा, यस्तो हरियो घाँसे के गजबको मन लोभ्याउने खालको। पानी परेर अलिकति डिस्टर्ब गरेको छ र मात्रै नत्र भने चाहिँ यात्रा चाहिँ यस्तो गजब छ कि हरियो वन जङ्गल होइन, ठुलो घोरेटो बाटो, साथीभाइसँग रमाइलो गर्दै हिँड्नुको मजा यस्तो बेग्लै भइरहेको छ कि। तर के गर्ने, पानीले अलिक डिस्टर्ब गरिरहेको थियो, अहिले चाहिँ अलिकति साथ दिएको छ केही मात्रामा भए पनि। ओ वाह, माथि पुगेछ नि साथीहरू। यहाँ एउटा बोर्ड छ, के को बोर्ड है, एउटा साइन बोर्ड छ, सम्भवतः त्यहाँ कुर्दै होला कि साथीहरूले। ल है, अन्तरेथरी नाम पनि खतरा छ यार, अन्तरेथरी 3220 मिटरको उचाइमा रहेको छ यो अन्तरेथरी। आमामा, हाम्रो दिदीबहिनीहरू अन्तरेथरी। हा ओहो my God, तेर्सोतिर लाग्यो अब।
सोचै नसोचेको त्यो टुरिस्ट आयो यार अहिले त।
टुरिस्टहरू आयो भन्नुहुन्छ, हामी पनि आन्तरिक टुरिस्ट नै हो। लगभग 5000को हाराहारीमा ट्रेकिङ गर्दैछौँ हामी। ओफ, चेप्टा ढुङ्गा। हाम्रो आयोजक मित्रहरू। उकाली चढ्दै जाने क्रममा बाटोमा एउटा गोठ भेट्यौँ हामीले। उक्त गोठमा चाहिँ हामीले दुध चोर्यौँ। एकजना दिदी हुनुहुँदो रहेछ, दिदीले चाहिँ दुध पाउँछ 100 रुपियाँ गिलास भनेर भन्नुभयो। त्यसपछि हामीले अब दुध खाने निर्णय गऱ्यौँ। 100 रुपियाँ गिलास भए पनि महँगो त अलि महँगै हो, तैपनि अब दुध खाने निर्णय गऱ्यो र दुध खानेछौँ है त साथीहरू।
नम्बर 1।
कस्तो छ?
गजब छ। नम्बर 1।
यता लोकल रहेछ नि।
तपाईँ नखाने?
मैले खानु नडे।
ओहो, तरसहितको हाल्नुहुन्छ क्या
तर्सी हाल्दैछु नि बाहिरलाई।
ए त्यो पनि कति 400 दिन्छ नि, त्यो पनि छोडिदिनु।
500 दिनु होला क्या?
त्यो फेरि
तपाईँ ओठ्किन
सबैले खानु खाने, सबैले खाने।
होइन नोचेर हौ। प्रत्येक फोनमा लागि दिदी मलाई चाहिँ पानी ल्याइदिनु होला है दिदी, मलाई पानी
तर
तातो पानी
चिसो।
ठ्याक्क अब ठाडो खोला नामै काफी छ। अब चाहिँ यो खोलादेखि हामी सिधै माथि ठाडो निस्किन्छ। अलिकति कुहिरो लागिरहेको छ, कुहिरोले गर्दाखेरि त्यति राम्रो सिन देखिरहेको छैन। यो ठाडो उकालो माथि डाँडा ट्याक्क टुप्पो देखेछ, त्यो टुप्पोमा निस्किन्छौँ हामी। आहा, छङ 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 खोला, छल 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 खोला। यहाँ चाहिँ यही राम्रो छ कि सानसानो खोलाहरूमा पनि यस्तो चाहिँ काठको पुल हालेको छ। ठाडो खोला है। अब चाहिँ उकालो सुरु भयो ठाडो खोलाको उकालो। ए ल, यो ठाडो खोलाको उकालोमा हामी
मौसमले
एकदम साथ दिएको छ। आहा, हेर्नुहोस् न,
त्यसपछि ती साथ दिएको मौसमले
यस्तो साथ दियो नि। सायद हामी नआएको पछि मौसमले साथ नदिने थियो कि।
रमाइलो हुँदैछ, मौसमले साथ दिइरहेछ, साथीहरूले पनि साथ दिइराख्नु भएको छ, रमाइलो छ।
आयो आयो, मौसमले एकदम साथ दिइरहेछ है। आयो रोल्पाली। साथीहरूले आयो रोल्पाली भनेर हौसला दिँदै हुनुहुन्छ। पछाडि हुनुहुन्छ हाम्रो ग्रुप। त्यसपछि त्यो डाँडा निस्किने हो हामी चाहिँ स्पेसल्ली। माथि अगाडि पुगिसक्नु भएको छ साथीहरू। अलिकति अँध्यारो देखिरहेको छ माथि, आकाशले एन्टी लाइट दिइरहेको छ नि त, त्यही भएर। खोला, यी झरना, के रमाइलो। ल उकालो चाहिँ लगभग लगभग हामी 75% कटाइसकेका छौँ। अब चाहिँ 25% जति बाँकी होला।
हामी यति पर्सेन्ट जान्छौँ यो डाँडामा गयो भने।
हो ल
माथि ठ्याक्कै त्यो डाँडादेखि त्यो उता चढ्छु होला नि होइन?
कस्तो आनन्द भएर के है टक्क।
हामी 2 घन्टा लेट गरियो नि बिहान।
हो,
खाजा ढिला भयो, खाना ढिला भयो।
त्यसो पानीले पनि अलिकति डिस्टर्ब गर्यो।
त्यही कारणले यहाँ मजा छ त, यो पानीले हान्दैन यता।
डाँडामा यता खुक्री जस्तो आकारको छ है, हेर्नुहोस् त।
यहाँ पानीले हान्थ्यो।
यस्तो छ है, ट्याक्क डाँडामा निस्केका छौँ। यहाँनिर ढुङ्गा चढाउने, ढुङ्गामाथि ढुङ्गा खपाउने यता चलन रहेछ। हेर्नुहोस् न टक्क त्यो खुकुरीको आकारमा छ ढुङ्गा।
यति उकालो चढ्यो भने चाहिँ त्योभन्दा माथि उकालो सिधै
ढुङ्गे देउराली।
यो ठाउँको उता पर चाहिँ गोठ पनि छ।
टक्क लगाएर हामी अब ट्याक्क ढुङ्गे देउराली डाँडामा आइसकेका छौँ। अब ट्याक्क अलिकति माथि साथीहरू माथि पुगिसक्नु भएको छ।
अब 20% हिँड्नुपर्ने छ उकालोको। त्यति हिँडिसकेपछि चाहिँ अब तेर्सो लाग्छौँ हामी। ढोरपाटन चाहिँ तल देखिएको छ, हल्का केही भाग चाहिँ देखिएको छ। अनि हामी चाहिँ ढोरपाटनबाट धेरै माथि आइसकेका छौँ।
को खालको रहेछ है मान्छे त।
हाम्रो आयोजकका यहाँदेखि
तल माथि कन्ट्याक्ट गर्नुलाई।
ल ठ्याक्कै डाँडा निस्क्यौँ है हामी। डाँडा निस्केर अब चाहिँ यसरी चाहिँ अलिकति एउटा तेर्सो तेर्सो लागेर ठ्याक्क त्यो डाँडामा, माथिको त्यो डाँडामा चाहिँ हाम्रो आजको पहिलो क्याम्प छ। यतातिर भैँसी गोठ, बाख्रा गोठ, आहा वातावरण कस्तो। हाम्रो यात्रा जारी नै छ है। अझ हामी चाहिँ क्याम्प पुग्नको लागि अलिकति छोटो दूरी छ। लगभग हामी 3000 मिटरको हाइटमा निस्किसकेका छौँ। अबको केही समयपछि हामी माथि क्याम्पमा पुग्छौँ। अलिकति गाह्रो भइरहेको छ साथीहरूलाई, मलाई चाहिँ खासै केही भएको छैन, किनकि म चाहिँ यस्तै उकालो ओह्रालो त सधैँ हिँड्ने गरिन्छ, त्यही भएर खासै समस्या त छैन मलाई। तर साथीहरूलाई अलिकति अप्ठ्यारो भइरहेको जस्तो महसुस भइरहेछ। तलसम्म आइरहेछ नै, ढोरपाटनको फाँट देखिरहेको छु तल। के गजब, बिहानभरि चाहिँ अलिकति मौसमले धोका दिएकै हो। 2-3 बजे समथिङ, 3 बजीदेखि पछि चाहिँ राम्रो साथ दिइरहेको छ मौसमले पनि। आशा छ अबका दिनहरूमा पनि भोलि पनि यसरी मौसम क्लियर भएर हामीलाई घुम्नको लागि सहज हुनेछ। ल है ल है, उकालो लगभग लगभग कट्न लागिसकेको छ। अब केही पर्सेन्ट मात्रै छ, 2% होला बाँकी है, धेरै छैन, 2% होला बाँकी। यसैमा छ नि त मजा। फाइनल्ली हाम्रो पहिलो क्याम्प घरपाछेरा आइपुगेका छौँ। अलिअलि अँध्यारो अँध्यारो पनि भइसकेको छ। मौसम पनि फेरि अनुकूल हुँदैछ, प्रतिकूल हुँदैछ साथीहरू। यो चाहिँ हाम्रो घरपाछेरा कुहिरो लगाइसकेको छ। हामी भोलि खिच्नेछौँ भ्यूहरू। चाहिँ घरपाछेरा 4000 मिटरको उचाइमा अहिले
गाह्रो गाह्रो भइरहेछ यार।
साथीहरू आउँदैछन् अझ पछाडि।
आजको पहिलो दिनको यात्रा यहीँ टुङ्गिएको थियो। हामी चाहिँ अब राति यसरी चाहिँ सुतेका थियौँ सबैजना मिलेर। अब पार्ट 2मा है।